गाइस आज चाहिँ हामी चाहिँ है माछा मार्न जाँदैछौँ। यो चाहिँ मेरो जाल छ है। आज चाहिँ हामी चाहिँ जाल खेल्न जाँदैछौँ है। हेलो नमस्ते, आज फेरि तपाईँको समक्ष नयाँ भिडियोको साथमा म उपस्थित भएछु। र आज चाहिँ विशेष गरी म चाहिँ है म र मेरो साथी जाल खेल्न जाँदैछु र खोलातिर है पानी चाहिँ पुरा पर्दैछ नि त, र पानी निकै जोडले पनि आउँदैछ है। र हामी चाहिँ जाँदैछौँ र म चाहिँ घरदेखि निस्किएँ है र निकै तल आइपुगेको छु र साथीकोमा जाँदैछु। साथीकोमा देखाउनेछु तपाईँलाई है। पानी परेकोले गर्दा छाता पनि बोकेको छु, रेनकोट पनि लगाएको छु है। तर अलिकति पानी चाहिँ ज्यादा आउँदैछ आज। यहाँ बाँस लडेछ। र विशेष गरी है तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। र गाइस तपाईँहरूले मलाई है धेरै माया गर्नुभएको छ र धेरै सपोर्ट पनि गर्नुभएको छ। र तपाईँहरूको सपोर्ट र तपाईँहरूको माया बिना म केही पनि गर्न सक्दिनँ नि त। र तपाईँले है यसरी नै धेरै माया गरिदिनुहोस्, धेरै सपोर्ट गरिदिनुहोस्। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। यदि सब्सक्राइब गर्नुभयो भने मेरो पहिलो भिडियो तपाईँको समक्ष पुग्नेछ नि त। र भन्दै मेरो च्यानल मेरो भिडियोलाई है कस्तो लाग्छ आजको तपाईँहरू इन्जोय गर्नुहोस् है भन्दै आजको भिडियो म सुरु गर्नेछु है। गाइस म चाहिँ साथीको घर आइपुगेँ है। ओ भान्जा, ओ भान्जा, के हो त्यो चाहिँ चुरुम्बी? गाइस हाम्रो साथी चाहिँ यहाँ पुगिसक्यो है, अगाडि अगाडि छ है। यहाँ हाम्रो साथमा त ऊ जर्मन सेभर पनि पो छ। आज त एकदमै धेरै इन्जोय गर्छ है खोलामा। धेरै माछा पनि पाउने आशमा चाहिँ गएको छौँ। पाउँछ पाउँदैन त्यो चाहिँ हामी जान्दैनौँ है। हाम्रो जाल चाहिँ म चाहिँ खेल्दिनँ, यता खेल्नुहुन्छ, खासैमा खेल्नुहुन्छ जाल चाहिँ यहाँ हुनुहुन्छ खेल्ने चाहिँ एकदमै दामी हुन्छ आज है। हाम्रो साथमा डन पनि छ है, डन पनि। हामी चाहिँ खोला आइपुग्यो है। बाटो चाहिँ के अप्ठ्यारो छ, पानी चाहिँ साह्रो ज्यादा पर्दैछ, खोला पनि बढ्ने हो कि, बाटो चाहिँ धेरै अप्ठ्यारो छ। पुगिसक्यौँ है। अब हाम्रो साथीले चाहिँ यहाँनिर जाल खेल्नलाई सुरु गर्दैछ, जाल खोल्दैछ है, हतियार चाहिँ जोडले नै निकाल्दैछ। अब सुरु कि जाए हुन्छ है। गाइस भिडियो साथसाथै इन्जोय लिनुहोस्, तपाईँहरूले पनि इन्जोय गर्नुहोस्। तर इन्जोय गर्ने चाहिँ पानी ज्यादा परिरहेछ। माछा बोक्ने छुरुम्बी देख्नुभयो होला, हेर्नुहोस् न पानी परेको चाहिँ अब अवस्था एकदम गम्भीर छ। खोला बढेर ठुलो छ, तर्नु चाहिँ सक्दैन खोला चाहिँ है। गाइस पानी चाहिँ जोडले पर्दैछ है। आम्मा, खोला पनि त ठुलो रहेछ नि त है। साथी खेल्दैछ मजाले है, नचिने रहेछ, जानुपर्ने यताबाट रहेछ है। हेलो गाइस, गाइस पानी चाहिँ ठुलो रहेछ हेर्नुहोस् है। गाइस पानी चाहिँ साह्रो बढ्यो है, हामी चाहिँ नखेल्ने अब घर जाने है, किन भन्दा यहाँ पानी ज्यादा परेकोले गर्दा पुरा खोला बढ्नु थाल्यो नि त। हामी चाहिँ आज चाहिँ खेल्नु पाएन है, जाल पनि राम्रोसँगले खेलिनँ पनि है। र अब हामी चाहिँ घरतिर लाग्छौँ है। खोला त बढ्नु थाल्यो क्या है, अलिक बढ्नु थालेछ नि त, पानी रमिलो बग्दैछ नि त, तिन भाग भएर आयो पानी नै अन्त।
हामी चाहिँ जाल खेलेनौँ किन भन्दा पानी ज्यादा परेकोले गर्दाखेरि। हेर्नुहोस् न खोलाको एकदमै बढ्यो नि त। हेर्नुहोस् है खोला चाहिँ यहाँतिर पनि त आउनु थाल्यो है, बढेर पानी यहाँतिर पनि आउनु थाल्यो नि त। त्यही कारणले हामी चाहिँ खेलेनौँ। अब चाहिँ हामी फर्केको है, पानी ज्यादा परेकोले गर्दाखेरि खोला माथिबाट धेरै ठुलो बढेर आयो नि त। हेर्नुहोस् है रहेछ नि त हौ बाटो, हेर्नुहोस् है। अरे बाटो चिप्लिँदो रहेछ नि हौ। आउनु आउनु पो नसक्ला जस्तो भयो, चढ्नु नसक्ने रहेछ। जालै फ्याँकौँ होइन बुढो, ल भुच्चै पडिन्छ नि, साह्रै अप्ठ्यारो भयो नि त। यहाँ चाहिँ चढ्नु सकिनँ नि त, एकदम खरा आधा। जाल फाट्ला जस्तो गर्दैछ त, माछा त होइन यो त। गाइस हामी चाहिँ घरतिर लाग्यौँ किन भन्दा आज पानी ज्यादा परेकोले र खोला ठुलो परेकोले बढेकोले गर्दाखेरि डरसरी भयो नि त। यहाँ त यहाँ बेसी बस्नु पनि डरसरी छ, किन भन्दा खोला बढ्यो वात वात बढ्छ नि त। भरे स्वाट्टै टिस्टा पुऱ्याइदियो भने त फेरि भोलिदेखि त हाँसेको हाँसेकै हुन्छ है। ठुलो भन्दा हामी टिस्टा चाहिँ पुग्न चाहँदिनँ, त्यही कारणले हामी चाहिँ घरतिर लाग्यौँ। किन भन्दा होइन यताबाट पनि बढ्दैछ खोल त यतै। आज चाहिँ घर लाग्यौँ र तपाईँहरूलाई नेक्स्ट भिडियोमा अवश्य माछा मारेर देखाउनेछौँ है। र हामी आज किन भन्दा जाल पनि खेलेन, तिन जग्गा जस्तो मात्रै हिर्कायो है पानी परेकोले गर्दा। हस् त आज चाहिँ यति नै। गाइस तपाईँहरूलाई नेक्स्ट भिडियोमा निश्चय मारेर देखाउने छु है। र त्यस दिन चाहिँ तर अलिकति घाम लागेको दिन मात्रै आउनेछ नि त, किन भन्दा आज सब पानी परेको बेला चाहिँ आउँदैन है। खोला चाहिँ डरलाग्दै बढ्नु थाल्यो अब चाहिँ है। हेर्नुहोस् न योपट्टि त बढ्दैछ, मेरो सिक अगाडि पनि हेर्नुहोस् है, यो त दुइटा जोरिँदा त टिस्टाकै छेउछाउ पुग्ने खालको आउँदैछ है सम्भावना चाहिँ। र हामी चाहिँ घरतिर लाग्यौँ है गाइस। गाइस आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा राखिदिनुहोस् है। हामीलाई चाहिँ मजा आयो, इन्जोय गऱ्यौँ, किन भन्दा खोला कुद्नु आएको जस्तो भयो नि त आज है। यहाँनिर तर्नु पर्ने छ, हेर्नुहोस् है पानी धमिलो आउँदैछ। पानी गयो, अझै गयो, चप्पल गयो नि हौ। अम्बो बगायो नि हौ खोलाले त। चप्पल गयो नि हौ। अम्बो बगायो नि हौ। गाइस खोलाले त बगायो नि हौ। यहाँ पनि तर्दैछ है, मलाई चाहिँ एकताल चाहिँ बगायो खोलाले है। हात्यो हो गाइस, मलाई चाहिँ यहाँबाट झनै लग्यो है। पानी चाहिँ निकै जोड ठुलो रहेछ है, एकै झट्कामा गोजीतिर पनि पानी पो बढिरहेछ। यहाँ हेर्नुहोस् है पानी चाहिँ मलाई चाहिँ एक खुट्टे बनायो, चप्पल पनि लगिदियो है, एउटा मात्रै चप्पलमा घर जाँदैछु अब। पानी चाहिँ ठुलो रहेछ गाइस है, एकदमै ठुलो। र अलिकति घाम लागेपछि मात्रै जाल खेल्ने आउने इच्छा लाग्यो अब चाहिँ है। मेरो चाहिँ चप्पल एउटा चाहिँ लग्दै खोलाले है मजाले। त्यो चप्पल चाहिँ कहाँ पुग्छ अब याद छैन मलाई पनि है। र हामी दुई भाइ चाहिँ घर लाग्यौँ। खोला तर्दाखेरि पानीले पनि झनै बगायो, चप्पल चाहिँ बगाइदियो, खाली खुट्टै जाँदैछ है। अन्त के दामी हो है, कति दामी छ है, अदुवा दामी रहेछ यहाँ हेर्नुहोस् है।
हाम्रो एरियामा सबैभन्दा दामी अदुवा यहाँ रहेछ नि त। यहाँ चाहिँ बिउ बसेकै रहेछ अदुवा है, दामी रहेछ। हेर्नुहोस् अदुवाको बगान। हाम्रो जर्मन सेफर्ड चाहिँ अगाडि अगाडि जाँदैछ, अघि त्यसलाई पनि झनै पानीले बगायो है। ल ल ल हुन्छ ल। तपाईँहरू है यो टाइममा बर्खाको बेला चाहिँ खोला आउने इच्छा नराख्नुहोस्, किनभने हामी चाहिँ विशेष गरी जाल खेल्नुभन्दा पनि घुम्नै आएको थियो, तर पानी ठुलो रहेछ। तपाईँहरू कोही पनि आउने इच्छा नगर्नुहोस्, किन भन्दा है बगाउने पुरा रिस्की छ खोला। र तपाईँहरू जो जतिजना खोला आउनुहुन्छ एकदम होसियारीसँगले आउनुहोस्। गाइस हामी चाहिँ है, हामी दुई भाइ चाहिँ यहाँ हिँड्दैछ, हाम्रो साथी अगाडि। हामी दुई भाइ चाहिँ घर आइपुग्यौँ है। अब घर आइपुगेको भन्दा पनि भयो यहीँनिर छ है। र विशेष गरी आजको भिडियोबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि है, विशेष गरी तपाईँहरू खोलामा चाहिँ एक एक्लैहरू चाहिँ नजानुहोस्, किन भन्दा यो बेला बर्खाको टाइम छ है, ठुलो छ। हामी त दुईजना थियौँ र गएको थियौँ, र तपाईँहरू एक एक्लै जाँदाखेरि चाहिँ अब डर छ नि त, खोला ठुलो छ है, नराम्रो नराम्रो घटनाहरू घट्न सक्छ। र तपाईँले खोलामा जाँदा पनि इन्फर्म गरेर जानुहोस् घरमा, घरकोलाई सबैलाई जानकारी र घरको पर्मिसन बिना चाहिँ नजानुहोस् है तपाईँहरू सबैजना। र तपाईँहरू जाँदाखेरि एकदम फुल सेफ्टीसँग जानुहोस्। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा राखिदिनुहोस् है। यदि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न चाहिँ नभुलिदिनुहोस् है। मेरो है स्पिकरहरू पनि पुरा भिज्यो पानीले, खुट्टा खाली खुट्टा छु अहिलेसम्म नै है, एकदम खाली खुट्टा हिँडिरहेको छु। हस् त आजको भिडियो यतिमै बिदा हुँदा हुँदै है लास्टमा आजको नेक्स्ट भिडियो हेर्नु नभुल्नुहोस् है। अवश्य नै ल्याउने छु त्यो नेक्स्ट भिडियो, तर माछा मारेको चाहिँ अवश्य नै ल्याउने छु तपाईँहरूलाई है, माछा मारेर देखाउने छु तपाईँहरूलाई है भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।